नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा रहेको इलेक्ट्रिक चार्जेसको बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा इलेक्ट्रिक चार्जेसको बारेमा हेर्छौँ र यसमा हामी charging a body positively and negatively by इन्डक्सनको बारेमा हेर्छौँ, सर्फेस चार्ज डेन्सिटी र एक्सन अफ पोइन्ट्सको बारेमा हेर्दछौँ। Charging a body positively by induction, कुनै एउटा कन्डक्टर एउटा बडीलाई पोजिटिभली चार्ज गर्नको लागि इन्डक्सन प्रोसेसबाट पोजिटिभली चार्ज कसरी गर्छौँ त भन्ने बारेमा हेरौँ। Charging a body positively by induction, यसको लागि कुनै एउटा बडीलाई पोजिटिभली चार्ज गर्नको लागि इन्डक्सन प्रोसेसबाट हामीले यो एबी भन्ने कन्डक्टर लिन्छौँ र यसलाई इन्सुलेटिङ स्ट्यान्डको माथि राख्छौँ र एबी को नजिकै यसमा इन्डक्सन इलेक्ट्रोस्ट्याटिक इन्डक्सन क्रिएट गर्नको लागि यसलाई पोजिटिभली चार्ज गर्नु छ भएदेखि नेगेटिभ चार्ज भएको रड सँगै राख्छौँ। सो नेगेटिभ चार्ज भएको रड भनेको इबोनाइट रड हो। सो नेगेटिभली चार्ज इबोनाइट रडलाई एबी कन्डक्टरको नजिकै राख्दाखेरि यो इन्ड्युसिङ चार्जले गर्दाखेरि एबी कन्डक्टरमा इन्ड्युस्ड चार्ज डेभलप हुन्छ। ए एन्डमा बाउन्ड चार्ज डेभलप हुन्छ या नेगेटिभ छ भएदेखि या पोजिटिभ चार्ज डेभलप हुन्छ र बी एन्डमा फ्री चार्जेस डेभलप हुन्छ। बाउन्ड चार्ज जुन छ त्यसको ठ्याक्क अपोजिट चार्ज हुन्छ, पोजिटिभ छ भए bound charge, free charge negative हुन्छ। सेकेन्ड स्टेपमा के गर्छौँ भन्दाखेरि यो इबोनाइट रडलाई हामीले नजिकै एबी कन्डक्टरको नजिक नै राखिराख्छौँ, किन भन्दाखेरि यहाँ बाउन्ड चार्ज र फ्री चार्ज प्रड्युस भइराखोस् भनेर राखिराख्छौँ र बी एन्डमा हामीले एउटा मेटल अर्थ वायर इन्ट्रोड्युस गर्छौँ, जसले गर्दाखेरि यो जुन फ्री नेगेटिभ चार्जेसहरू सबै अर्थतिर मुभ हुन्छ। यो स्टेप थर्डमा के गर्छौँ भन्दाखेरि यो नेगेटिभ चार्ज इबोनाइट रडलाई हामीले कन्डक्टर एबी कन्डक्टरको नजिकै राखिराख्छौँ र तबसम्म नजिक राख्छौँ जबसम्म सबै यो नेगेटिभ चार्जेसहरू ग्राउन्डमा नगएसम्म यो इबोनाइट रडलाई नजिक राखिराख्छौँ र सबै यो फ्री चार्जेसहरू ग्राउन्डमा गएर न्युट्रलाइज भइसके पछाडि इबोनाइट रडलाई हामीले रिमुभ गर्छौँ र बाँकी भएको यसमा बाउन्ड चार्जेसहरू यसरी एबी कन्डक्टरमा स्प्रेड हुन्छ, यसरी डिस्ट्रिब्युट हुन्छ। यसरी हामीले कन्डक्टरलाई पोजिटिभली चार्ज गर्न सक्दछौँ। Charging a body negatively by induction, इन्डक्सनबाट AB कन्डक्टरलाई negatively charge गर्नको लागि कसरी गर्छौँ त त्यो बारेमा हेरौँ। यसमा हामीले एबी जुन कन्डक्टर छ यसलाई इन्सुलेटिङ स्ट्यान्डको माथि राख्छौँ र यसमा नेगेटिभली चार्ज प्रड्युस गर्नको लागि पोजिटिभ इन्ड्युसिङ चार्ज भएको ग्लास रड इन्ट्रोड्युस गर्छौँ, नजिकै ल्याउँछौँ। यसरी नजिकै ल्याउँदाखेरि यो इन्ड्युसिङ चार्जले गर्दाखेरि यसमा बाउन्ड चार्जेसहरू प्रड्युस हुन्छ। त्यसै गरी अर्को एन्डमा फ्री चार्जेसहरू प्रड्युस हुन्छ जुन चाहिँ पोजिटिभ हुन्छ। यदि नेगेटिभ बाउन्ड चार्ज छ भएदेखि फ्री चार्ज पोजिटिभ हुन्छ। र सेकेन्ड स्टेपमा हामीले के गर्छौँ त भन्दाखेरि यो ग्लास रडलाई एन्ड एमा नजिकै राखिराख्छौँ र बी एन्डमा हामीले एउटा अर्थ वायर इन्ट्रोड्युस गर्छौँ, जसले गर्दाखेरि फ्री चार्जेसहरू सबै अर्थतिर मुभ हुन्छ र अर्थमा गइसके पछाडि न्युट्रलाइज हुन्छ। र अर्को स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि सबै फ्री चार्जेसहरू अर्थतिर नगएसम्म ग्लास रडलाई एबी कन्डक्टर नजिकै राखिराख्छौँ, जसले गर्दाखेरि यसमा बाउन्ड चार्ज प्रड्युस भइरहेको छ र त्यस पछाडि सबै फ्री चार्जेसहरू अर्थमा गएर न्युट्रलाइज भइसके पछाडि यो ग्लास रडलाई हामीले रिमुभ गरिदिन्छौँ र एबी कन्डक्टरमा नेगेटिभ चार्जेसहरू मात्रै इन्ड्युस हुन्छ। सो यसरी हामीले इन्डक्सन प्रोसेसबाट कुनै पनि बडीलाई पोजिटिभली र नेगेटिभली चार्ज गर्न सक्दछौँ। सर्फेस चार्ज डेन्सिटी, कुनै पनि बडीलाई हामीले कन्डक्टरलाई चार्ज गर्दाखेरि चार्जेसहरू त्यो कन्डक्टरको या त्यो बडीको सर्फेसतिर गएर बस्न आउँछ। जस्तै एउटा स्फेरिकल कन्डक्टर छ भएदेखि त्यसलाई पोजिटिभली चार्ज गरेछौँ भएदेखि यो पोजिटिभ चार्जेसहरू सर्फेसतिर गएर चाहिँ बस्दछन्। सो हामीले भन्दाखेरि जुन यो सर्फेसमा गएर यसरी चार्जेसहरू यसरी गएर एकुमुलेट भएको हुन्छ, सर्फेसभित्र हुँदैन या कन्डक्टरको भित्र चाहिँ चार्ज बसेको हुँदैन, बाहिरतिर यसरी बसेको हुन्छ। रेक्ट्याङ्गुलर कन्डक्टर छ भएदेखि त्यसमा चार्जेसहरू यसरी एकुमुलेट भएको हुन्छ। यो पोइन्टेड एन्डमा चार्जेसहरू धेरै मात्रामा चाहिँ पाइन्छ, भनेको डेन्सिटी अफ the charge त्यसमा बढी हुन्छ पोइन्टेड एन्डतिर।
सो लाइकवाइज यो एउटा कोनिकल चार्ज बडी छ। कोनिकल बडीलाई चार्ज गर्दाखेरि चार्जेसहरू यसरी सर्फेसतिर गएर बसेको हुन्छ भने पोइन्टेड एन्डतिर अझ धेरै चार्ज बसेको चाहिँ हुन्छ, पोजिटिभ या नेगेटिभ चार्ज अझ धेरै बसेको हुन्छ। र किन बसेको हुन्छ त भन्दाखेरि यसलाई एक्सप्लेन गर्नको लागि सर्फेस चार्ज डेन्सिटीले एक्सप्लेन गर्दछ। सर्फेस चार्ज डेन्सिटीलाई हामीले सिग्माले रिप्रेजेन्ट गर्छौँ र सिग्मा भनेको charge per unit area, Q भनेको चार्ज, ए भनेको सर्फेस एरिया अफ कन्डक्टर। र चार्ज यदि कन्स्ट्यान्ट छ भएदेखि सिग्मा सर्फेस चार्ज डेन्सिटी भनेको इन्भर्सली प्रोपोर्सनल टु एरिया हुन्छ। सो एरिया जहाँ कम भयो सर्फेस चार्ज डेन्सिटी त्यति नै बढी हुन्छ। कोनिकल चार्ज बडीमा यो पोइन्टेड एन्डतिर एरिया कम हुन्छ, त्यो कारणले गर्दाखेरि यो एन्डतिर धेरै मात्रामा चार्ज पाइन्छ। यसको सर्फेस चार्ज डेन्सिटी यो पोइन्टमा चाहिँ धेरै हुन्छ अरूमा भन्दा है। त्यसै गरी रेक्ट्याङ्गुलर पार्टमा पनि यो पोइन्टेड एन्डमा चार्जेसहरू एकुमुलेट धेरै बसेको हुन्छ, सर्फेस चार्ज डेन्सिटी बढी हुन्छ अरूमा भन्दा। र SI unit of the charge भनेको सिग्माको एसआई युनिट भनेको कुलम पर मिटर स्क्वायर हुन्छ, पर मिटर स्क्वायर हुन्छ, या सिजिएसमा भन्दाखेरि stat coulomb per centimetre square हुन्छ। एक्सन अफ पोइन्ट्स भन्नाले सार्प पोइन्ट्स अफ कन्डक्टरबाट चार्ज लस हुने प्रोसेसलाई, त्यो फेनोमेननलाई एक्सन अफ पोइन्ट्स भन्छौँ। र पोइन्टेड एन्डमा हाई चार्ज डेन्सिटी हुन्छ र त्यहाँबाट चार्ज लस हुने फेनोमेननलाई नै हामीले एक्सन अफ पोइन्ट्स भन्छौँ। जस्तै एउटा कन्डक्टर छ र यसमा एउटा स्फेरिकल पार्ट छ र अर्को पोइन्टेड एन्ड छ भएदेखि यो पार्टमा चार्ज डिस्ट्रिब्युसन युनिफर्म हुन्छ भएदेखि पोइन्टेड एन्डमा धेरैभन्दा धेरै चार्जहरू बसेको हुन्छ। र एक्सन अफ पोइन्ट्स कसरी हुन्छ त, चार्ज लस कसरी हुन्छ त भन्दाखेरि यो जुन पोइन्टेड एन्डले एयर मलिकुलसँग कन्ट्याक्ट गर्दाखेरि एयर मलिकुल आयोनाइज हुन्छ, पोजिटिभ र नेगेटिभ एन्डमा आयोनाइज हुन्छ। यो भनेको एयर मलिकुल हो, एयर मलिकुल आयोनाइज भयो, पोजिटिभ र नेगेटिभ चार्जेसहरू हुन्छ। र यो पोजिटिभ र नेगेटिभ चार्जेसमा positive charge of the conductor र negative charge of the air molecule react गर्दाखेरि त्यो एकअर्कालाई क्यान्सल गर्छ, न्युट्रलाइज हुन्छ। सो न्युट्रलाइज भए पछाडि यो एयर मलिकुलले यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गरिसके पछाडि यो जुन कन्डक्टरमा भएको एउटा पोजिटिभ चार्जको लस भयो र अर्को बाँकी रह्यो एयर मलिकुलमा भएको पोजिटिभ चार्ज। यो पोजिटिभ चार्जले यो कन्डक्टरमा भएको पोजिटिभ चार्जसँग रियाक्ट गर्दाखेरि यसमा के हुन्छ त भन्दाखेरि रिपल्सन हुन्छ। सो रिपल्सन हुने भनेको एयर मलिकुल के हुन्छ, एयर मलिकुलमा भएको पोजिटिभ चार्ज चाहिँ यो टाढा जान खोज्छ। त्यसै गरी फेरि अर्को एयर मलिकुल आउँछ, अर्को एयर मलिकुलले मा भएको पोजिटिभ र नेगेटिभ चार्ज न्युट्रलाइज गर्छ, सो चार्ज लस भयो। त्यसै गरी अर्को एयर मलिकुलमा भएको पोजिटिभ चार्ज हुन्छ, त्यो फेरि अर्को यो पोजिटिभ चार्जसँग रियाक्ट गर्छ र फेरि त्यो रिपल्सन हुन्छ, टाढा जान खोज्छ हैन। फेरि अर्को एयर मलिकुल आउँछ, फेरि त्यसमा न्युट्रलाइज हुन्छ, फेरि रिपल्सन हुन्छ। सो यसरी न्युट्रलाइज भएको कारणले गर्दाखेरि चार्ज लस हुन्छ र रिपल्सन भएको कारणले यहाँ नम्बर्स अफ पोजिटिभ चार्जेसहरू क्रिएट हुन्छ र यसरी यी पोजिटिभ चार्जेसहरू कन्डक्टरको डिरेक्सन भन्दा अपोजिट डिरेक्सनतिर मुभ हुन्छ र त्यहाँ एउटा मोसन क्रिएट हुन्छ एयरमा र त्यो motion due to the charge भनेको के हो त, इलेक्ट्रिक विन्ड हो। सो यो भनेको नै के हो त, एक्सन अफ पोइन्ट्स। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, write down the steps to charge the body positively and negatively by induction. दोस्रो, what is surface charge density र तेस्रो, write about action of points and electric wind. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।